हिजोसम्म तिमी मेरो साथमा थियौ।
मेरो झापा जुरोपानी, अहिले गोवादा नगरपालिका। मेरो फ्यामिली त्यहीँ हुनुहुन्छ अहिले। घर पनि मेरो जुरोपानी हो। मलाई सानैदेखि एउटा गाउने रहर थियो, म गीतहरू सुन्थेँ, गुनगुनाउँथेँ आफै सुनेर पनि। त्यो एउटा भनौँ न जुनुनले गर्दा पनि मलाई एकदम गीत गाउन प्रेरित गर्थ्यो। अनि साथीभाइहरूले म जहिले पनि स्कुलहरूमा प्रायः म गीतहरू गाइराख्थेँ, प्रोग्रामहरूमा, कार्यक्रमहरूमा पार्टिसिपेट हुन्थेँ। त्यहाँ गर्दा पनि मलाई साथीभाइहरूले, सरहरूले मलाई देहोस् राम्रो रेस्पोन्स गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। अनि साथीभाइहरूले पनि जहाँ भेट्यो है गाउँघरमा यसो गीत सुनाइहाल्ने, सुन्न खोज्ने गर्नुहुन्थ्यो उहाँहरूले। ठ्याक्कै भेला भएर म गीत पनि सुनाउँथेँ उहाँहरूलाई। अहिले पनि त्यो कुराहरू याद छ मलाई गाउँमा बसेर। गाउँमा म स्कुलमा पार्टिसिपेट हुन खोज्दाखेरि म चाहिँ त्यतिखेर 6-7 पढ्थेँ होला। त्यतिखेर मलाई एकदम गाउन मन लागेको थियो। त्यो चाहिँ एउटा क्षणिक क्षण भनौँ म सम्झिँदै। त्यतिखेर चाहिँ एउटा म स्कुलमा पढ्दाखेरि अब मलाई साह्रै गाउन मन लागेको थियो। अनि मैले चाहिँ एउटा हुन्छ नि त एउटा नाम लेखाउने चलन थियो त्यतिखेर, जो जो गाउने। अनि नाम लेखाउँदाखेरि अनि मलाई सिनियर दाईहरूले अनि मलाई नाम काटिदिनु भएको थियो मलाई। त्यतिखेर याद छ मलाई, त्यो कुराहरू याद छ। होइन बलबहादुर गाउँदैन, गाउन सक्दैन भन्ने कुराहरू गर्नुभएको थियो त्यतिखेर। म 10 क्लास पढ्दाखेरि नै एसएलसी नदिँदाखेरि नै बाबा बित्नु भएको थियो। अनि त्यो मेरो ठुलो दाई हुनुहुन्थ्यो, जेठो दाइले नै सबै कुरा व्यवहार सम्हाल्नु भएको थियो उहाँले। अनि मलाई खासै चाहिँ अप्ठ्यारो त मलाई खासै परेको थिएन।
मेरो यो ढुकढुकीमा सास बनी बस्यो, मेरो यो ढुकढुकीमा सास बनी बस्यो, कहिल्यै नमेटिने आस बनी बस्यो। किन बस्यो आँखामा बिलाइ जाने भए, आँसुका ती घुटहरू पिलाइ जाने भए।
मेडिकल लाइनको मान्छे म, अनि अलि पढ्नुपर्छ, यो गीत चाहिँ अलिकति अब गाह्रो छ, यो पैसा मात्रै खर्च हुन्छ भनेर कराउनुहुन्थ्यो। अहिले आएर चाहिँ अब मम्मी खुसी हुनुहुन्छ, फ्यामिली पुरै मेरो खुसी हुनुहुन्छ, अहिले सपोर्ट पनि गर्दै हुनुहुन्छ। मेरो ठ्याक्कै गोरिन्स माविबाट मैले एसएलसी पास गरेँ। एसएलसी पास गर्ने बित्तिकै अनि स्टडीको लागि भनौँ म विराटनगर आइपुगेँ। अब घरबाट मम्मीहरूले पैसा पठाउनुहुन्थ्यो पढ्नको लागि है। अनि पढ्न पढ्दै कलेजमा फी नतिरिकन पनि मैले चाहिँ त्यतिखेर गिटार किनेको थिएँ, त्यो कुरा याद छ मलाई।
सम्झना आउँदैछ तिम्रो आज किन गाह्रो हुँदैछ यो मन, मुटु मेरो किन गाह्रो हुँदैछ यो मन, मुटु मेरो किन माया पोलाएछु कि अन्जानै अन्जानैमा, माया पोलाएछु कि अन्जानै अन्जानैमा। सम्झना आउँदैछ तिम्रो आज किन।
स्टडीको क्रममा नै मैले यसो अब सङ्गीतमा केही गर्नुपर्छ भन्ने धारणाले अनि म चाहिँ हाम्रो आदरणीय गुरुजी मेरो हुनुहुन्छ, कुशेश्वर राईज्यू हुनुहुन्छ, उहाँको विराटनगर स्वर सङ्गम सङ्गीतालयमा मैले 4 देखि 5 वर्ष शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ उहाँसँग। म चाहिँ मेडिकल ल्याब टेक्निसियन पनि हो। म चाहिँ नोबेल मेडिकल कलेज विराटनगरबाट चाहिँ ल्याब टेक्निसियन गरेर म विराटनगरमै जब गर्थेँ नर्सिङ होमतिर। अनि त्यो विराटनगर हुँदाखेरि नै मैले आफ्नो भाषाको उत्थानको लागि, जगेर्नाको लागि मैले चाहिँ त्यहाँ हुँदाखेरि नै मैले चारदेखि पाँचवटा एल्बम मैले त्यहाँ विराटनगर हुँदाखेरि नै मैले निर्माण गरेको थिएँ। अनि बजारमा मैले सार्वजनिक गरेको थिएँ।
तुई दिन मोरसे दूर सै दिन से तोरे बडा आशा छे, बडा आशा छे, बडा आशा छे।
यसै गरी त्यहीँ हुँदाखेरि नै मैले आफ्नो दुई चारवटा राष्ट्रिय स्तरको नेपाली गीतहरू पनि मैले सार्वजनिक गरेको छु। जागिर भनौँ न, जागिर निरन्तर गरिरहेको थिएँ म। 7-8 वर्ष भएको थियो विराटनगर गरेको र बसाइ मेरो विराटनगर 14 वर्ष मैले विराटनगर बसेँ। त्यो बसाइलाई छोडेर म चाहिँ सङ्गीतमै के गर्छु भनेर एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा केही योगदान दिन्छु भनेर नै म चाहिँ भर्खरै 11 महिना हुँदैछ म काठमाडौँ छिरेको। अनि काठमाडौँ आउँदाखेरि नै यो राम्रो अहिले प्लेटफर्म हाम्रो भोइस अफ नेपाल सिजन 2 मा म चाहिँ पार्टिसिपेट हुन पाएँ, एकदम खुसी छु। अनि त्यहाँबाट डिजिटल राउन्ड, ब्लाइन्ड बेटल, आज नकआउट है, आज लाइभ राउन्डमा पुगेको छु, धेरै नै खुसी लागिरहेछ।
आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो, यो मन खाली खाली जीवन खाली खाली, कहाँ पो होलिन् मेरी दिलवाली, भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ।
कहिलेकाहीँ अब गाली गर्नुहुन्थ्यो मलाई मम्मीले, अब पढ्न पठाएको केटो अब गीत सीत गाउँदै अब थाहा पाउनुहुन्थ्यो नि त, गीतहरू अब निकालेको सुन्नुहुन्थ्यो, जस मलाई कराउनुहुन्थ्यो।
यसपालि त बिहे गर्ने हो, यसपालि त बिहे गर्ने हो।
अब यो गानासाना चलिरहेको त्यति अब 5-7 वर्ष अगाडि तपाईँको खासै गानाहरू तपाईँको सिडीहरू नबिक्ने, त्यतिखेर गाह्रो भएको थियो मलाई। गाह्रो हुँदाहुँदा पनि मैले जस यो सङ्गीत छोडिनँ, म आफ्नो स्टुडियोदेखि लिएर यो सङ्गीतलाई पनि मैले अगाडि बढाउँदै गएँ। आज आएर अगाडि बढाउँदै बढाउँदै आज यहाँसम्म आइपुगेको छु। पहिले पनि म यो सङ्गीत क्षेत्रमा लागिरहेको मान्छे है, पहिलेदेखि नै म लागिरहेको छु। त्यसले गर्दाखेरि अबको दिनमा अब म विनर हुँ या नहुँ, चाहे म हारौँ, यहाँसम्म आउनु नै मेरो लागि जितको कुरा हो।